समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन गरिने गृहमन्त्री लेखकको भनाई। संविधान संशोधन प्रक्रिया अघि बढाउन कार्यदल बनाउने तयारी। सेना र प्रहरीका अस्पतालहरूमा सर्वसाधारणलाई समेत सेवा दिने सरकारको योजना। गृह कार्यका लागि अध्ययन कार्यदल गठन। दक्षिण कोरियामा राष्ट्रपति युन सुक योललाई महाभियोग लागेपछि नागरिकमा राजनैतिक अस्थिरताको चिन्ता। र नेपाल ओलम्पिक कमिटिको अध्यक्ष पदका लागि 3 जनाको उम्मेद्वारी। महासचिवमा राजीव श्रेष्ठ र कोषाध्यक्षमा टासी घले निर्विरोध निर्वाचित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
गृहमन्त्री रमेश लेखकले समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन गरिने बताउनु भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको 9औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले सबै दलहरूसँग सहमति जुटाएर समय सापेक्ष रूपमा संविधान संशोधन गर्ने उल्लेख गर्नुभयो। सरकारले संविधान संशोधन गर्न आवश्यक गृहकार्य अघि बढाइसकेको उहाँको भनाइ थियो।
छलफल प्रारम्भ गर्छौं, संविधानको समीक्षा गर्छौं, विषयवस्तुहरूको पहिचान गर्छौं, हामी चरणबद्ध रूपमा यसलाई अगाडि बढाउँछौं। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौं, अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौं, त्यसपछि अर्को चरणमा हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौं, त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ। यसमा समय लाग्छ, भोलिको पर्सि संविधान संशोधन हुने होइन, केही समयपछि, केही वर्षपछि संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले अहिले प्रक्रिया अगाडि बढ्छ। तर म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
संविधान संशोधनको लागि आवश्यक गृहकार्य गर्न काङ्ग्रेस र एमाले केही दिनमा बेग्लै कार्यदल बनाउन लागेको पनि बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सेना र प्रहरीका अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने गरी प्रक्रिया थालेको छ। सेना, सशस्त्र र नेपाल प्रहरीद्वारा सञ्चालित अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने तयारीबारे अध्ययन गर्न मन्त्रालयले आन्तरिक सचिव डाक्टर टंक बरालकोटीको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलमा गृह, रक्षा तथा स्वास्थ्य मन्त्रालयका प्रतिनिधि, नेपाली सेना, प्रहरी र सशस्त्रका अस्पतालका प्रतिनिधि सदस्य छन्। सर्वसाधारणलाई सेवा दिनका लागि आवश्यक कार्यविधि तयार पार्न र कार्यान्वयनको सम्भावनाबारे अध्ययन गर्न कार्यदललाई जिम्मेवारी दिइएको छ। 2074 जेठ 4 गतेको मन्त्रीपरिषद बैठकले नेपाली सेना र नेपाल प्रहरी मातहतका संस्थाबाट सर्वसाधारणको लागि स्वास्थ्य सेवा खुला गर्ने र स्वास्थ्य मन्त्रालयबाट सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य सेवा प्रवाह गर्ने सहकार्यको ढाँचा एवं कार्यविधि बनाउने निर्णय गरेको थियो। कार्यदलले विज्ञ तथा सरकारवालासँग छलफल गरी कार्यविधि तयार पार्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताउनुभयो।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको रौतामाई गाउँपालिका 3 घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने 53 वर्षीय यादबहादुर बुर्जा मगर र बाराको पचरौता नगरपालिका 8 घर भई काठमाडौँ भीमसेन गोला बस्ने 35 वर्षीय सञ्जय शाह बानिया छन्। पक्राउ परेका मध्ये यादबहादुरले क्रोएसिया पठाइदिन्छु भन्दै दुईजनाबाट 5,75,000 रुपैयाँ र सञ्जयले साइप्रस पठाइदिन्छु भन्दै एकजनाबाट 4,60,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको उजुरी परेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेपछि वैदेशिक रोजगार विभाग पठाइएको छ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकबारे प्रदेश स्तरमा छलफल चलाएको छ। समितिले शिक्षा क्षेत्रलाई नजिकबाट नियालिरहेकाहरूको राय सुझाव संकलन गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेशबाट छलफल शुरू गरेको हो। पहिलो दिन आज धनगढ़ीमा परामर्श गरिएको छ। समितिले शुरूआतमा पहिलो चरण अन्तर्गत 3वटा प्रदेशमा छलफल गर्दैछ। आगामी शनिबार कोशी प्रदेश र आइतबार मध्य प्रदेशमा छलफल गरिने निर्णय भएको जनाइएको छ। यसै सन्दर्भमा समितिका सचिव दशरथ धमलासँग धनगढ़ीमा भएको छलफलबारे हामीले सोधेका छौं।
विशेष गरी शिक्षा क्षेत्रका सरकारवालाहरूलाई जोड्ने प्रयास गरेका छौँ। त्यसमा केही नीति निर्माताहरूलाई पनि जोड्नुपर्छ, जसले नीति निर्माणमा सहयोग पुर्याउँछ, आफ्नो दलमा कोअर्डिनेसन गर्छ र त्यो विषयहरूलाई प्रेसक्राइब गर्छ भनेर हामीले दलका प्रतिनिधिहरूलाई पनि जोडेका छौँ। जस्तो यसमा सहभागीहरूको कुरा म थोरै जोड्न चाहेँ। प्रदेश सभाका प्रमुख सचेतकहरू हुनुहुन्छ, प्रदेश सभा अन्तर्गतको सामाजिक विकास समितिका सदस्यहरू हुनुहुन्छ सभापति सहित, त्यसै गरी सामाजिक विकास मन्त्रालयका मन्त्री, सचिव र शिक्षा हेर्ने महासभाका प्रमुख हुनुहुन्छ, प्रदेशको प्रशासनिक नेतृत्व प्रदेश प्रमुख सचिव हुनुहुन्छ, गाउँपालिका महासंघ, नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघका प्रदेश कमिटिका प्रतिनिधिमूलक ढङ्गले उहाँहरूलाई उपस्थिति गराउनका लागि हामीले महासंघहरू मार्फत अनुरोध गरेका छौँ। 6-6 जना हामीले भनेका छौँ। त्यसै गरी कार्यक्रम हुने स्थान यो धनगढी उपमहानगरपालिकाको प्रमुख, उपप्रमुख, प्रशासकीय प्रमुख र शिक्षा हेर्ने महासभा प्रमुख पनि यसमा हुनुहुन्छ। र यो प्रदेशभित्र रहेका उत्कृष्ट नतिजामा गुणस्तरमा हरेक ढङ्गले उत्कृष्ट 3वटा विद्यालय छनौट गरेर हामीलाई सहभागी गराइदिनु भनेर हामीले सामाजिक विकास मन्त्रालयलाई भनेका छौँ। त्यहाँको प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हामीले आमन्त्रण गरेका छौँ। शिक्षक महासंघको प्रदेश स्तरीय कमिटीका प्रतिनिधिहरूलाई बोलाएका छौँ। यो प्रदेशको चाहिँ प्रदेश शिक्षा विकास निर्देशालयको निर्देशक पनि यहाँ सहभागी हुनुहुन्छ र संस्थागत विद्यालयहरूको प्रतिनिधिको रूपमा चाहिँ प्याप्सन एन्ड प्याप्सनको प्रतिनिधि पनि सहभागिताका लागि हामीले अनुरोध गरेका छौँ। यी विभिन्न स्टेक होल्डरहरूलाई हामीले यहाँ सहभागी गराएर उहाँहरूको सुझाव लिने हाम्रो कार्यक्रम रहेको छ।
यहाँहरूको कार्यक्रम आजबाट सुरु भएको छ। अब यहाँहरूले सबै प्रदेशमा छलफल सकेर अन्तिम प्रतिवेदनको लागि चाहिँ कहिलेसम्म सक्ने लक्ष्य राख्नु भएको छ?
हामी पहिलो चरणमा 3टा प्रदेशमा कार्यक्रम गर्छौँ, सुदूरपश्चिम, कोशी प्रदेश र मध्य प्रदेशमा। यसको फिडब्याक कस्तो आउँछ त्यस पछाडि हामी रिभ्यू गर्छौँ समितिमा र त्यस पछाडि फेरि बाँकी प्रदेशमा जोडिन्छौँ र यो बिचमा प्रदेश सकेर मात्रै हामी कोर्समा छिर्छौँ भन्ने होइन। हामी यो पहिलो चरणको कार्यक्रम सकिए पछाडि फेरि हामी त्यसको समीक्षा गर्दै विधेयकमाथि छलफलको प्रक्रिया अगाडि बढ्छ र त्यसपछि फेरि हामी अनुकूलता मिलाएर फेरि बाँकी प्रदेशहरूको पनि सुझाव लिन्छौँ।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा जारी बैठकमा गत शुक्रबार र शनिबार बसेको बैठकमा प्रस्तुत बाँकी एजेन्डाहरूमाथि आज पनि छलफल हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। साथै स्थानीय तह उपनिर्वाचनमा भएका कमी कमजोरी सच्याउने गरी बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। आगामी वैशाखसम्ममा जिल्लागत अधिवेशन सक्ने विषयमा समेत बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ थियो। त्यस्तै आगामी माघ 11 र 12 गते बस्ने केन्द्रीय समिति बैठकका एजेन्डामाथि थप छलफल एवं निर्णय लिने बताइएको छ। यसअघिको बैठकले उपनिर्वाचनमा भएका तहगत कमजोरी र त्यसको प्रभावबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न संगठन विभागका प्रमुख वरिष्ठ नेता बुद्धिमान तामाङको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यसै बैठकले पृथ्वी जयन्ती भव्यताका साथ मनाउने निर्णय समेत गरेको थियो।
नेपाली सेनाले बाँके राष्ट्रिय निकुञ्ज राजमार्ग क्षेत्रको फोहोर व्यवस्थापन र सवारी साधनको गति नियन्त्रणका लागि अभियान शुरू गरेको छ। निकुञ्ज र निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाको रणबम गणले राजमार्ग क्षेत्रको फोहोर व्यवस्थापन र सवारी साधनको गति नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमको शुरूआत गरेको हो। सोही क्रममा कोहलपुर बस पार्कमा यातायात व्यवसायी, चालक, सहचालक लगायतसँग निकुञ्ज क्षेत्रको फोहोर व्यवस्थापन र सवारी साधनको गति नियन्त्रणका बारेमा अभिमुखीकरण गराइएको छ। रणबम गणका गणपति प्रमुख सेनानी प्रवीण थापाले निकुञ्जको राजमार्ग क्षेत्रमा हुने फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। फोहोर मैला मात्र नभई सवारी दुर्घटनामा कम गर्न ओभरीदेखि खैरेनीसम्म टाइम कार्ड लागू गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले निकुञ्जभित्र रहेको जीवजन्तु र पशुपक्षीको संरक्षण गरे पर्यटनबाट मनज्ञ आमदानी गर्न सकिने बताउनुभयो। तर यात्रुले जथाभावी फोहोर फाल्ने र तीव्र गतिमा सवारी साधन चलाउँदा वन्यजन्तुको मृत्यु हुने गरेको उहाँको भनाइ छ।
खोटाङ र उदयपुरको सीमा फोक्सिङटार स्थित सुनकोशी नदीमा बेलीब्रिज जडानको काम भइरहेको छ। गत असोजमा आएको बाढीले सुनकोशी नदीको पुल बगाएपछि गत असोजमा आएको बाढीले सुनकोशी नदीको पुल बगाएपछि सो ठाउँमा बेली ब्रिज निर्माण थालिएको हो। सगरमाथा लोकमार्ग अन्तर्गत फोक्सिङ टारमा गत असोज 12 गतेको बाढीले पुल बगाएपछि सो ठाउँमा 1 करोड 29 लाख रुपैयाँ लागतमा 50 मिटर लामो बेली ब्रिज जडान सुरु गरिएको हो। सम्झौता अवधिमै काम सकिएर यातायात सञ्चालन गरिने कोशी प्रदेश भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बताउनुभयो। सो बेली ब्रिजले खोटेहाङ गाउँपालिका 9 लिच्की राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 6 आँपटार जोड्नेछ।
कर्तव्य ज्यान मुद्दामा दोषी ठहरिएका फरार प्रतिवादी 14 वर्षपछि खोटाङबाट पक्राउ परेका छन्। अदालतबाट 10 वर्ष जेल सजाय पाएका हलेसी तुवाचुङ नगरपालिका 11 राजापानीका 41 वर्षीय चित्रकुमार राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी निरीक्षक मोहन पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार नूरबहादुर रायमाझीको जाहेरीका आधारमा उदयपुर जिल्ला अदालतले राईलाई 2067 असाढ 28मा 10 वर्ष जेल सजायको फैसला गरेको थियो। राईलाई लुकीछिपी बसेको अवस्थामा उनकै घरैबाट पक्राउ गरी सोमबार जिल्ला अदालत खोटाङमा पेश गरी कारागार पठाइएको प्रहरीले जनाएको छ।
नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य सामान्य दरले वृद्धि भएको छ। कारोबारको दोस्रो दिन कायम भएको सुनको मूल्यले आज पनि निरन्तरता पाएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज 1,49,800 रुपैयाँमा कारोबार भइरहेको छ। यसैबीच चाँदीको मूल्य 10 रुपैयाँले बढेको हो। महासंघका अनुसार मंगलबार चाँदी प्रति तोला 1,805 रुपैयाँमा कारोबार भइरहेको छ भने हिजो 1,795 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियामा राष्ट्रपति युन सुक योललाई महाभियोग लागेपछि नागरिकमा राजनीतिक अस्थिरको चिन्ता बढ्दै गएको छ। डिसेम्बरमा नागरिकको भावना सूचकाङ्क घटेर 88.4 अङ्कमा पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। सामान्यतया 100को थ्रेसहोल्डभन्दा तल सूचकाङ्क आएमा निराशा हुनेको संख्या बढ्दै गएको मानिन्छ। यसअघि सन् 2022मा हलोइन मनाउन जम्मा भएका नागरिकमा हमला भएपछि नागरिकहरू सबैभन्दा धेरै निराशा भएको तथ्याङ्क सार्वजनिक भएको हो। हलोइन मनाउन जम्मा भएका भीडमा हमला हुँदा 159 जनाको मृत्यु भएको थियो। सो समयमा उपभोक्ताको निराशाको सूचकाङ्क 86.6 अङ्कमा पुगेको थियो। राष्ट्रपति युनले गत 3 डिसेम्बरमा सैनिक शासन लागू गर्ने असफल प्रयास गर्नुभएको थियो। सैनिक शासन लागू गर्ने असफल प्रयास गरेका कारण हाल राष्ट्रपतिलाई संसदबाट महाभियोग लगाइएको छ। महाभियोगको विरोधमा हजारौंले प्रदर्शन गरेका थिए।
पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित 25 जनालाई जेल सजाय सुनाएपछि अन्तर्राष्ट्रिय चासो प्रकट भएको छ। पाकिस्तानी सैन्य अदालतको फैसलालाई लिएर अमेरिका, बेलायत र युरोपेली युनियन EUले चासो प्रकट गरेका हुन्। उनीहरूले पाकिस्तानी सैन्य अदालतको फैसलाको आलोचना समेत गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई गत वर्ष जेल सजाय सुनाइएको समयमा भड्किएको हिंसामा 25 जना दोषी ठहर भएको रोइटर्सले जनाएको छ। पाकिस्तानको सैन्य अदालतले 25 जना नागरिकलाई 2 देखि 10 वर्षसम्मको जेल सजाय सुनाएको थियो। नागरिकलाई जेल सजाय दिएकोमा अमेरिकाले चिन्ता व्यक्त गरेको रोइटर्सले जनाएको छ। नागरिकलाई सैनिक अदालतमा मुद्दा चलाउँदा पारदर्शिता, स्वतन्त्र छानबिनको अभाव तथा निष्पक्ष परीक्षणको पक्षलाई कमजोर बनाउने बेलायतले जनाएको छ। पाकिस्तानमा नागरिक र राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको EUले जनाएको छ। पाकिस्तानमा गत वर्ष भएको विरोध प्रदर्शनका क्रममा 8 जनाको मृत्यु भएको थियो। सो घटनामा संलग्न सबैजनालाई आतंकवाद विरुद्ध मुद्दा चलाइने र योजनाकारलाई समेत सजाय दिलाएपछि मात्रै न्याय निरूपण हुने पाकिस्तानी सेनाले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेपाल ओलम्पिक कमिटी NOC को अध्यक्ष पदका लागि 3 जनाको उम्मेदवारी परेको छ। हिजो मध्यरातसम्ममा नेतृत्वका लागि उम्मेदवारी दिनेमा वर्तमान अध्यक्ष जीवनराम श्रेष्ठ, वर्तमान महासचिव निलेन्द्र राज श्रेष्ठ र ह्यान्डबलका तेजबहादुर गुरुङ रहेका छन्।
एनओसीको चुनाव आगामी शनिबार हुनेछ। 7 उपाध्यक्षका लागि वर्तमान उपाध्यक्ष तथा टेनिसकी ज्योति राणा, पौडीका अशोक रत्न बज्राचार्य, टेबल टेनिसका चतुरानन्द वैद्य, तेक्वान्दोका प्रकाश शमशेर राणा, हक्कीका अनिल शर्मा, कबड्डीका तुलसा थापा, जुडोका दीपक हर्ष बज्राचार्य, सुटिङका पुष्पदास श्रेष्ठ र साइकलिङका गोपाल सुन्दर लाल कक्षपतिले उम्मेद्वारी दिएका छन्। महासचिवमा ऱ्याफ्टिङ एन्ड क्यानोइङका राजीव श्रेष्ठ र कोषाध्यक्षमा गल्फका टासी घलेको मात्र उम्मेद्वारी परेको हुनाले उनीहरू निर्विरोध निर्वाचित भएका छन्। यस्तै उपमहासचिवमा ब्याडमिन्टनका रामजी बहादुर श्रेष्ठ तथा 3 सचिवमा आर्चरीका रमेश शिवाकोटी, बास्केटबलका भीमसिंह गुरुङ र भारोत्तोलनका रामकृष्ण श्रेष्ठ पनि निर्विरोध चुनिएका छन्। सदस्यमा जिम्नास्टिककी गीता राणा, फुटबलका मनिष जोशी, उसुका लाक्पा शेर्पा, भलिबलका जितेन्द्र बहादुर चन्द र बक्सिङका राम अवाले निर्विरोध चुनिएका छन्।
र 5 थरमा जारी फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा काठमाडौँको मच्छिन्द्र फुटबल क्लबले सुनसरीको न्यू स्टार क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल फिदिम बजार स्थित फिदिम माविको मैदानमा जारी छ। ए डिभिजन क्लब मच्छिन्द्र दोस्रो जितको लक्ष्यमा छ। यसअघि आफ्नो पहिलो खेलमा झापा 11 फुटबल क्लबलाई 5-0 गोलले पराजित गर्दै मच्छिन्द्रले क्वार्टर फाइनलमा स्थान बनाएको हो। न्यू स्टार भने पहिलो जितको खोजीमा हुनेछ। न्यू स्टार पनि मच्छिन्द्रको चुनौती पछ्याउँदै अन्तिम चारमा स्थान सुरक्षित लक्ष्यमा हुनेछ। यसअघि हिजो भएको पहिलो क्वार्टर फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबले विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको छ। फिदिम स्पोर्टिङले आर्मीलाई टाई ब्रेकरमा 4-0 गोलले हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। फाल्गुनन्द गोल्ड कपमा यस वर्ष विजेताले 10,00,555 रुपैयाँ र उपविजेताले 5,00,555 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असिम र पूजनी विदा हुन्छौं। नमस्कार।